जनयुद्ध किन गर्नुभयो सर? किन गर्नुभयो? के को लागि गर्नुभयो? मान्छेको टाउको काटेको होइन। म छु त्यति बेला रुकुम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोट सबै चारेको छु। त्यो द्वन्द्वको समयमा सेभ the चिल्ड्रेनबाट काम गर्दाखेरि ती मान्छेको पीडा हर क्षणको देखेको छु। तर आज ती मान्छेको सहभागिता खोइ, ती महिलाहरूको सहभागिता खोइ? भाटा कार्यक्रम चलाएको होइन। अनि आज तिनीहरू महिला चाहिँ आउन सक्दैनन्, ती दलित जनजाति आउन सक्दैनन्। त्यति बेरको यातना पीडितको एजेन्डासम्म तपाईँको पार्टीमा परेको छैन। अनि भन्दै हुनुहुन्छ म परिवर्तन ल्याउँछु। कहाँबाट आउँछ परिवर्तन? आउँछ? आशा गरेर बोल्नु भएको छ। सधैँ पागल बनाउनुहुन्छ हामीलाई। तपाईँहरू हो कि हामी हो त्यो वर्गको? एउटा अलिकति संवेदनशीलता तपाईँहरूले गुमाउनु भएको छ। टाउकाको मोल तोक्ने र तोकिने एकै ठाउँमा छ खगराज सर। अनि कमल थापाको फोटो सूर्य छापमा कसरी आयो? अनि तपाईँहरू हामीलाई भन्दै हुनुहुन्छ हाम्रो पार्टी हाम्रो दल हो कि दलको पछाडि आएर ल थप्ने हो? बहिनीले भनिहाल्नुभयो घोषणा हो कि घुसतन्त्र हो? तपाईँहरूको पार्टीको दिदीबहिनीहरू जो स्थानीय निर्वाचनमा लड्नुभयो, रुँदै आउनुभयो। पार्टीले यति पैसा चन्दा मागेको थियो, 4 लाख 5 लाख, मैले पछि दिन्छु भने सुरुमा 1 लाख तिरेँ, अहिले तिर्न नसक्दाखेरि मलाई हरेक दिन तनाव हुन्छ पार्टीमा भनेर रुँदै आउनुभएको छ। प्रमाण खोज्नुहुन्छ भने म लिएर आइदिन्छु, आउनुहोस् मेरो संस्था कोपिला नेपाल यहीँ बुलौदीमा छ 6 नम्बरमा। अनि तपाईँहरू महिलाको सहभागिताको कुरा गरेर अनि हामीलाई पङ्गु बनाउनुहुन्छ। अब तपाईँ परिवर्तनको कुरा मेचीदेखि महाकाली जानुहोस् त, गोर्खाको पृथ्वीनारायण शाहलाई नामैबाट हटाउन सकियो नगरपालिकामा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यही राजतन्त्रले, म राजतन्त्रको पक्षधर होइन है, तर त्यही समयमा बनेका ती सबै संरचना ध्वस्त पार्दा के हेरेर बस्नुभयो तपाईँहरू? अनि युवा नेपाल बसेन भनेर तपाईँहरूले भन्नुहुन्छ। तपाईँ जानुहोस् त त्यो भिरकुटी मण्डप कारखाना, म 15 वर्ष मेरो घर थियो त्यहाँ, भिरकुटी कागज कारखाना 15 वर्ष मेरो घर त्यहाँ थियो, त्यहाँको धुलो मेरो घरमा पनि आउँथ्यो। त्यत्रो ठुलो कारखाना अहिले त्यस्तो अवस्थामा जाँदा अनि तपाईँहरू त्यहीँको लागि राजनीति गरेर अनि त्यहीँका जनतालाई भोट मागेर तँलाई समृद्धि गर्छु भन्नुहुन्छ। 3000 भन्दा बढी कर्मचारी थिए त्यो बेलामा, हरेक त्यहाँका नागरिकले रोजगारी पाथे। हेटौँडा सिमदेखि जुट कारखानादेखि बुटवलको धागो कारखाना, नेपालगञ्जको कपास कारखाना, त्यो सपना गोरखकाली, त्यो सबै एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, महाकाली उसमा अलि छोएको थिएन, त्यो सबै मेटेर आज फेरि तपाईँहरू हामीसँग भोट मागेर परिवर्तन भनेर आउनुहुन्छ। हामीलाई पाल, तिमीहरूको दायित्व हो पाल्ने, तिमीहरूको अभिभावक हौ, सन्तान भएर पालिदेऊ भन्नुहोस्, हामी पाल्छौँ क्या, नेता भएर नआउनुहोस्, लाज हुन्छ।